कार्डियक रिससिटेसन गर्दाखेरि पनि सिपिआर गर्दाखेरि उहाँको चाहिँ रिभाइभ हुनु भएन। त्यसमा 8:33मा चाहिँ उहाँ हामीले इसिजी गऱ्यौँ र हामीले 8:33मा डेथ डिक्लेयर गऱ्यौँ। हस्, धन्यवाद।
म अहिले यहाँ नर्भिकमा।
मरेको होइन, मारेको होइन नि त। उनीहरू खतरनाक मान्छेहरूलाई, चोरहरूलाई, गदाहरूलाई भगाउनु पर्ने थियो। त्यसैले
तपाईँहरूको अनि
र फेरि पनि म यस दुःखद क्षणमा।
सीता दाहालको निधनपछि नर्भिक अस्पताल पुग्दा।
पछाडिको त केही देख्दैन।
केटाहरू फेरि स्नाइपर जसरी बसेछ त्यहाँ माथि।
हल्ला गर्नु है अगाडि टोलीहरूले। ओके।
हट्दिनु तपाईँहरू, हट्दिनु। नठेलो है, पछाडिबाट नठेलो है। कस्तो हेर्नु, कस्तो हेर्न यार। सर अलिकति अलिकति कस्तो हेर्न, ल ल ल ए सर अलिकति छोडिदिनु यार। कस्तो ठेल्यो भने ल सिधै दिन्छ यिनीहरूले। ल हेर्नु, ल ल। अब यहाँ खिच्ने कि ठेल्ने के सर?
रेणु र गङ्गा, रेणु।
सीता दाहालजी रहनु भएन, उहाँको आफ्नै योगदान छ र उहाँ सम्माननीय प्रधानमन्त्रीको धर्मपत्नी पनि हुनुहुन्थ्यो र मेरो परराष्ट्र मन्त्री भएदेखि नै विदेश जाँदा विभिन्न अकेजनमा सँगै भएको हिसाबले पनि एउटा आत्मीय सम्बन्ध पनि थियो। पछि उहाँ बिरामी हुँदै जानुभयो र आज उहाँ रहनु भएन। हामी सबैको लागि एउटा दुःखद घडी हो।
मेरो पार्टी नेपाली काङ्ग्रेस तर्फबाट र हामी सबैको तर्फबाट उहाँलाई हामी सम्झन चाहन्छौँ र आत्माको चिर शान्तिको कामना र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण प्रधानमन्त्री लगायत सम्पूर्ण परिवारलाई पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मेरो परिवारको तर्फबाट पनि समवेदना।
पार्टीभित्र चाहिँ उहाँको कस्तो खालको योगदान?
पार्टीभित्रको योगदान त अब उहाँहरू पार्टीको आवाज हामी पार्टीको साथीहरूभन्दा ज्यादा बताउन सक्नुहुन्छ, तर मैले जाने बुझेसम्म उहाँको ठुलो योगदान छ। प्रचण्डजीको जुन अहिले प्रधानमन्त्री 3 पटकसम्म हुनुभयो, त्यो तहमा आउनमा पनि उहाँको धेरै ठुलो योगदान थियो भन्ने मैले सुनेको छु, बुझेको छु।
सरकारले के राष्ट्रिय सम्मान दिने भन्ने पनि हो?
आधा झन्डा झुकाउने कुरा भएको छ। सायद त्यस सम्बन्धमा मन्त्री परिषदले निर्णय गर्छ। आयो?